म चाहिँ अहिले पिपल बोटमा उभिएको छु। र यतापट्टि बागबजार जाने बाटो भयो, यतापट्टि मैतीदेवी जाने मेन बाटो, र यहाँबाट एउटा घट्टेकुलो जाने बाटो, धेरै पुरानो बाटो चाहिँ गएको छ। यो छेउमा एउटा मन्दिर पनि छ। यो चाहिँ पिपल बोट भयो फेमस। ल यो बाटो चाहिँ म तपाईँलाई घट्टेकुलोसम्म जाने बाटोमा लिएर जान्छु आज। बाटोहरू चाहिँ एकदमै पिच गरिएको, राम्रो खालको, सफा गर्न सजिलो खालको बाटोहरू चाहिँ बनिएको छ अहिले। तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्यो, मेरो भिडियोहरू कस्तो लाग्यो, लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै गरिदिनु होला, ताकि भविष्यमा म यस्ता हजारौँ काठमाडौँका गल्लीहरूका भिडियो युट्युबमा राख्न सकौँ र जेनेरेसन टु जेनेरेसन मान्छेहरूले यो चाहिँ हेर्न सकुन्, यसको मजा लिन सकुन्। मलाई लाग्छ यो यस्तो खालको भिडियो चाहिँ अहिलेसम्म धेरैले हालेको जस्तो देखिएन, पछि भविष्यमा त हाल्लान्। यो चाहिँ शुद्ध वाक गरिएर लिएको भिडियो हो। अब यहाँ हिँड्दै गर्दाखेरि पुराना यादहरू ताजा हुन्छन्। धेरै वर्ष अगाडि, 40-45 वर्षको अगाडि जब म धेरै युवा थिएँ, कति हिँडिन्थ्यो बाटो भनी साध्य छैन, प्रायः गरी हिँडिन्थ्यो, साइकलमा हिँडिन्थ्यो होला। र अहिले युग परिवर्तन भएको छ। त्यो बेला यो धरतीमै नभएका कैयौँ मान्छेहरू यो धरतीमा आइसके, पुरानो मान्छेहरू गइसके। अब यही छ सृष्टिको जुन क्रम, यसरी नै चलिरहन्छ। पुराना जान्छन्, नयाँ आउँछन्, ठाउँ बदलिँदैन, ठाउँको स्वरूप फेरिन्छ। यस्तै भएको छ यहाँ पनि। यो चाहिँ नयाँ काठमाडौँ भनौँ न, 21औँ शताब्दीका सुरुवातीतिरको नयाँ काठमाडौँको रूप हो यो। यो बाटो चाहिँ यहाँनिर आएर टुङ्गिन्छ। यहाँनिर एउटा जङ्सन छ, यो जङ्सनबाट माथि जाने चाहिँ मैले भिडियो लिइसकेको छु। अब यो तल जान्छ एउटा बाटो, तल गएर यो बाटो मैतीदेवी चोकमा चाहिँ तुलसी मार्ग, यो अर्कै गल्ली छ फेरि। यो म यो तुलसी मार्गतिरै जान्छु। अब तुलसी मार्गले चाहिँ यता मैतीदेवीको मेन उतातिर मैतीदेवी चोक जाने बाटोलाई टच गर्छ जस्तो छ। त्यहाँबाट मैतीदेवी चोकमा गएर मेरो यो भिडियो यो तुलसी मार्गबाट यो मैतीदेवी चोक जाने बाटो भेटिँदैछ। यसबाट मैतीदेवी चोक गएपछि मेरो यो भिडियोको अन्त्य हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? गल्ली, काठमाडौँका गल्ली सडकहरूको भिडियो कतिको इन्जोय गर्नुभएको छ? अब यहीँ बस्ने मान्छेहरूको लागि त खासै यो महत्त्वपूर्ण नहोला, र खास गरी मैले टार्गेट गरेको चाहिँ विदेशमा गएका मान्छेहरू, जसलाई चाहिँ सजिलो पनि हुन्छ, कसैले एड्रेस दियो भनेदेखि कहाँनिर छ घर भनेर त्यसको स्क्रिनसट लिएर पठाउन गर्न, विभिन्न कुराहरूको लागि यसले चाहिँ उपयोगी हुन्छ। त्यसै हेर्दा पनि यादहरू, अब यसको चेन्ज भएको रूपहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पछि गएर, होइन? यो त क्रमशः चेन्ज हुँदै जाने हो सहर भनेको त त्यति चाँडै चाहिँ नहोला। आगामी 10, 15, 20 वर्ष खासै यो चेन्ज होला जस्तो छैन, तर 20-25 वर्ष र अहिलेमा चाहिँ धेरै चेन्जहरू जस्तो देखेँ मैले। त्यसले गर्दा हेर्नुहोस्, अब यो बाटो चाहिँ मैतीदेवी चोकमा गएर यसको अन्त्य हुँदैछ। यहाँनिर चाहिँ एउटा स्कुल पनि छ। मैले उताबाट आउँदाखेरिको यसको उताबाट आएर यो बाँसघारी, पुरानो बाँसघारीको चोकसम्मको चाहिँ मैले भिडियो पहिला पनि राखिसकेको छु, किनभने सिङ्गल मात्रै गल्लीहरूको लिँदा भिडियो साह्रै छोटो हुने हुनाले होइन, यस्तै मिक्स चाहिँ भिडियोहरू, ताकि कुनै पनि चिजहरू नछुटोस्, दुईचोटि देखियोस् तर चाहिँ नछुटोस् भन्ने उद्देश्यका साथ मैले यस्ता तमाम भिडियोहरू यहाँ गल्लीहरूलाई नछुटाउने प्रयत्न गरेको छु। र अहिले म चाहिँ यो मैतीदेवी चोकमा आउने आउनै थाल्यो। यहाँबाट झन्डै झन्डै 100 मिटर जति पछि मैतीदेवी चोक पुगिन्छ। त्यहाँ गएर यो भिडियोको अन्त्य हुन्छ। र भन्नुपर्दा हामी अहिले घट्टेकुलो मैतीदेवी एरिया, भन्नुपर्दा दिल्ली बजार एरिया, यो तिनवटाको बिचको चाहिँ गल्लीहरूको चाहिँ भिडियो लिने क्रममा छौँ। बेलुकाको 5:30 बजेको अवस्था हो। केही दूरीमा मैतीदेवी चोक, जहाँ चाहिँ अलिक बढी नै चहल पहल हुन्छ। र व्यापारिक केन्द्रहरू पनि आजकल कहीँ जान नपर्ने भएछ। यो चाहिँ डिसेन्ट्रलाइज भने जस्तो हरेक चाहिँ वडाहरूमा चाहिँ यस्ता मेन मेन चोकहरूमा चाहिँ हरेक ठुला चोकहरूमा चाहिँ ती नै हरेक कुराहरूको सुविधा, जस्तै हस्पिटल, त्यसपछि सपिङ सेन्टर टाइपका चिजहरू। यो केही चिज लिनको लागि चाहिँ न्यु रोड अथवा असन जानुपर्ने अवस्था चाहिँ लगभग लगभग खतमै भएछ। सबै चिज सुनचाँदी यहीँ, ब्याङ्किङ कारोबार यहीँ, हस्पिटल यहीँ, होइन। सामान्य कुराको लागि चाहिँ जुनसुकै अलिक ठुलो चोकहरूमै त्यसको उपलब्धता, धेरै टाढा जानै नपर्ने। मनोरञ्जनका सामानहरू यहीँ, बारहरू सबै यहीँ, तपाईँ क्लब टाइपको होटलहरू सबै यहीँ। त्यसले गर्दाखेरि यो डिसेन्ट्रलाइज, देशमै डिसेन्ट्रलाइजको चाहिँ कुरा गरिएको थियो, त्यो हुन नसके पनि टोल टोलमा, एटलिस्ट काठमाडौँको टोलहरूमा चाहिँ त्यो प्रष्ट देखियो। जस्तै म नै कुरा गर्नुपर्दा मलाई खासै चाहिँ मेन सहर जस्तै न्यु रोड, असन जस्तो ठाउँहरूमा खासै जानु परेकै छैन। सबै मेरा आवश्यकताका कुराहरू मैले यहीँबाट प्राप्त गरेको छु। ल, अब चाहिँ म यो चोकमा आइपुगेँ। हेर्नुहोस्, एकदमै ठुलो चहल पहल छ यहाँ। यो मैतीदेवी चोक हो, यो मेन रोड पऱ्यो। यतापट्टि गौशाला, यतापट्टि दिल्ली बजार, बाग बजार। र तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो, सेयर, लाइक र कमेन्ट गरिदिनु होला। Thanks for watching my channel. Thanks for watching my video. धन्यवाद।